परिवार अनि त्यो गाउँ।
एकदम। अनि त्यो गाउँभन्दा हल्का टाढा हेर्ने कान्छ नानी, अनि त्यो गाउँभन्दा टाढा हेर्नु पऱ्यो नि त।
गाउँभन्दा उतातिर हेर्नु क्या, त्यही त्यो गाउँभन्दा टक्क माथि टाढा हेर्नु।
अनि
अनि त्यो गाउँभन्दा फिल्ममा आउनु पऱ्यो नि, क्यामेरामा दिनु पऱ्यो फेरि।
त्यो गाउँ भन्नु पऱ्यो होइन त?
अनि त्यो गाउँभन्दा टाढा यहाँ हेरेर माथि हेर्नु,
कुरो त्यस्तो अरे।
मैले भन्दा चाहिँ आमा बाउ
तर तिमीले आँखा यहाँ हेर्नु परेन, अनि त्यो गाउँबाट यसरी हेर्ने हो क्या।
अनि त्यो गाउँ भनेपछि क्यामेरा भन्दा माथि।
हो हो, ए यो लुक, यो लुक, यो लुक, यो तपाईँको है।
ए ए ए
ल
अनि त्यो गाउँ भनेर यस्तरी हेर्ने अरे।
सरी सर यार, ल रेडी रोल एक्सन।
यो भ्लगिङ हो नि मेरो।
म अगाडि पनि छुट्टै कथा छ। बुवा, भाइ, परिवार अनि मेरो त्यो प्यारो गाउँ।
ल आज चाहिँ म रत्नपार्कमा हाम्रो एउटा सानो सिरियलको सुटिङको लागि आइपुगेको छु र रत्नपार्क इन्ट्री ठाउँ छ यहाँनिरबाट यस्तो छ। जस रत्नपार्क दामी भएछ अहिले, यहाँनिर आँप पनि फुलिरहेछ।
क्लोज जानु अब तपाईँ हल्का क्लोज जानु न केटीको, होइन तिमी पर्दैन, केटै आउँछ, हल्का मुभ हुन्छ। अब यहाँ डिलिङ हुन्छ क्लोजमा।
कति दिने? छि, 500मा एउटा रिचार्ज कार्ड त आउँदैन। म जस्तो यस्तो राम्री सेक्सी केटीलाई लान खोज्छ, आँखा लाउँछ।
आज चाहिँ हामी यो टक्क लाएर रत्नपार्कको सुटिङमा छौँ। हाम्रो यहाँ के भन्छ अरे म्यानेजमेन्ट भाइ, हाम्रो डिरेक्टर सर, हाम्रो राइटर सर उहाँ, अनि उहाँ हाम्रो आर्टिस्ट वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रो हरिचन्द्र सर।
आफ्नो बाटो लाग्यो हुन्छ भने अरूले खोज्नु,
आफ्ना बाटो लाग्यो भने
आफ्नो बाटो लाग्यो हुन्छ।
यस्तो छ हाम्रो।
त्यो म काट्दैछु क्या पखन, डाइलग सुरु नै भएको छैन, कहाँ भएको भन्ने कि सुरु नै गरेको छैन कि, कसले व्हाइट सर्ट काट्न लागेको के।
रेडी रेडी हो
छि, बोल्न पायो भन्दामा कहाँ बोल्ने होइन, कुरा गरे कुरेको दुःख को जान्छ आजकलको जमानामा 500मा? जो पाउँछ त्यही जाने, लागि हुन्छ आफ्नो बाटो।
तपाईँ त्यहाँ रुखमा गएर ढल्किने एकछिन, त्यहाँ गएर केटा हेरेर बस्नु, त्यहाँ हात यसो गर्नु न, हात टक्क राखेर यसो हेर्नु, अब बिस्तारो होइन सोच्नु, क्लोजमा काटिन्छ है यो है, बिस्तारो केटीलाई फलोमा आउनु, आउनु यता आउट हुनु।
हो, धेरै नाटक हो नि हाम्रो, नाटक हो नि हाम्रो।
हो त्यो टाइपको चाहियो कि त्यसलाई जोइन हुनु पऱ्यो नि त।
यसले प्रकृति गर्न खोजेको के छ
तपाईँहरूको लागि त नाटकै हो, तर हाम्रो लागि एउटा बाध्यता हो। होइन, त्यति लामो भन्दा पनि यसरी
बाध्यता आइपरेपछि म आत्मसम्मानको कुरा
के अरे भन्नु त फेरि।
हो, तपाईँलाई त नाटक लाग्छ नि होइन, बाध्यता लाग्छ नि, त्यो बाध्यता आइपरेपछि आउँछ नि, अनि आत्मसम्मान कुरा सबै पोख्नु
तपाईँहरूलाई त नाटकै लाग्छ नि, जब बाध्यताहरू आइपर्छ नि आत्मसम्मानका कुराहरू सबै।
होइन, अझै उसलाई रिस्क भन्नु पनि पाइयो, उसलाई पनि दिनु पऱ्यो, उसलाई त डाइरेक्ट पेल्ने हो नि त, उसलाई पेलिदिने हो नि त उसलाई।
डाक्टर साहब? सकौँ है, सकौँ छिटो,
ए एन्ट्रीको कुरा भनेको
यस्तो हो क्या, यसरी म चाहिँ तपाईँको बुवाको उपचारको लागि मेरो भाइको पढाइको लागि सहर पसेँ
गाह्रो।
यसरी म मेरो बुवा र
बुवाको उपचारको लागि मेरो भाइको पढाइको लागि आफ्नो प्यारो गाउँ सहर पसेँ,
यसरी म
हाम्रो सानो क्यामेराले खिच्दैछौँ अहिले चाहिँ यहाँनिर रत्नपार्कभित्र।
सहर पसेँ, सहर त पस्यो, तर तिमी यस्तो दर्जामा चाहिँ कसरी फस्यौ?
लगभग एउटा सिन सुरु भएको भयो होला आधी घन्टा जति र यो सिन भइरहेछ।
सहरमा आइसकेपछि म मेरो
एक घन्टा
एक घन्टामा चाहिँ हाम्रो एउटा सिन सकिएला।
याद भयो।
सुटिङ सुरु भयो कति 9, 9:30 बजी, 10 बजी नै होला है, 10 बजी। अहिले कति बजिसक्यो
यसरी नभन्नु,
होइन, मैले तपाईँलाई एकछिन दाउरामा
मैले घडी हेर्न चाहन्छु यहाँ
आफ्नो बुवाको उपचारको लागि भाइको पढाइको लागि
कति बजेछ भन्दाखेरि त अहिले 11 बजिसकेछ नि त। ए एक घन्टा भएछ।
यसरी
एकातिर
अरे यस्तै छ जिन्दगानी, यस्तो छ यहाँको सिनहरू पनि वरिपरिको रत्नपार्कमा चट्ट लगाएर यस्तो छ।
भन्नाले अहिले यहाँ म बसिरहेको मोबाइल चलाउने।
होइन नानी, ठ्याक्क उसले हेर्नु थाल्छ, उसले पुरै देखेर उसको काट्न थालेपछि
छैन।
त्यो भरे त्यहाँ हुनुहुन्छ, यहाँ त्यो हेरेर चाहिँ तल कता काट्छ, नानी यसरी हेर्छ, अनि चाहिँ त्यहाँ
होइन, मिड हो।
डायलग दिएको छ र सबैले, मलाई डायलग हेरेको छैन फेरि के पनि। अनि त्यसो आफ्नो तरिकाले काट्नु तुरन्त।
हजुर, म भन्छु सर।